ईटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले पत्रकारलाई दुर्व्यवहार गरेको घटनामा उपमहानगरपालिकाले माफी मागेको छ। उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले शुक्रबार विज्ञप्ति जारी गरी उक्त घटना परिस्थितिजन्य भन्दै घटनाका कारण सञ्चार जगत र पत्रकारको आत्मसम्मानमा कुनै चोट पुगेको भए क्षमा याचना गर्न उल्लेख गरिएको छ। कार्यवाहक नगर प्रमुखको हैसियतमा गौतमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राज्यको चौथो अङ्गको रूपमा स्थापित सञ्चार जगतप्रति ईटहरी उपमहानगरको कुनै पूर्वाग्रह छैन। उपमहानगर प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ। आगामी दिनमा सञ्चार जगत र उपमहानगरको सम्बन्ध अझै प्रगाढ बन्दै जाने अपेक्षा लिएको छु, विज्ञप्तिमा भनिएको छ। इटहरीका मेयर चौधरीले बुधबार अन्तर्वार्ताका क्रममा एक पत्रकारलाई लोपारेर दुर्व्यवहार गरेका थिए। एक कर्मचारीलाई कुटपिट गरेको र अपशब्द बोलेको विषयमा प्रश्न सोद्धा उनी आक्रोशित हुँदै पत्रकारमाथि दुर्व्यवहार गर्न पुगेका थिए।